काकोले छुट्टी दियो क्या आज। त्यो डेन्जर भनेर काकोले यासुमी भने आज, तर अहिले चाहिँ घाम लागिरहेको पुरै। आम्बो, मान्छेहरूको पैसा यो थोरै देखिएको, तर 10-10 हजारको नोट हो है सबै। यो चाहिँ हाम्रो दोस्तको नेपाल पठाउन लागेन होइन। यो छिल्लर पैसा हुन्छ नि त, त्यो छिल्लर पैसा रोडमा पाइन्छ क्या, टिपेर ल्याउनु मिल्छ। त्यो भएर केटाहरूले टिपेर यहाँ राखेको रहेछन्। मैले चाहिँ अलिक भेटाउन कि म राखौँ? हँ?
अँ।
एक, दुई, क्युरो गाइस, मेरो चाहिँ क्युरो होइन।
खाने खाने।
1, 2, 3, 4, 5, 6, 7, 8, 10, 11, 12, 13, 14, 15।
10-10 हजारको है यो चाहिँ फेरि। लुकिनु होला है तपाईँहरू। कसले हेरेर आउँदै हुनुहुन्छ, कसले यहाँनिर काम पाउनु भएको छैन, ह्यान्ड क्यास कामदेखिबाट सबै काम।
बस।
यो चाहिँ टिकटकमा हालिदियो होइन।
अँ।
मैले भने
अँ।
20 जनालाई त म काम लगाइदिन्छु।
20 जना। Hello and welcome back again guys, के छ खबरहरू? सो फेरि नयाँ भिडियोमा उपस्थित भइसकेको छु। अनि अब सेम ड्रेस, चस्मा त्यही, झोला पनि पछाडि सेम नै छ। यो सोचेर फेरि गएकोतिर हिँड्न लागि नसोच्नु होला। आज चाहिँ गएको छुट्टी छ, आसुमी गएको जे होस्। अनि आजको दिन चाहिँ हाम्रो लागि जस, मेरो लागि, मेरो अब सँगै काम गर्ने साथीहरूको लागि, भन्नाले सँगै बस्ने साथीहरूको लागि एकदम स्पेसल भन्नाले के भनौँ त्यसलाई, एक्साइटेडवालाको दिन हो आज चाहिँ होइन। त्यो दिन किन हो भन्दाखेरिमा चाहिँ हजुरले अब थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला, त्यसमा धेरै नभनौँ। अनि आज बिहान एकदम पानी, ठुलो पानी परेको थियो कि भयङ्कर पानी परिरहेको थियो। हामी पानी पानीमा काममा गएको हो नि त आज। त्यही पानीमा रुच्दै रुच्दै भन्नाले रेनकोट ओढेर काममा गएको। अनि मोबाइलहरूमा यहाँ अलि डेन्जर जस्तो हुन लाग्यो भनेपछि मोबाइलहरूमा अलार्म बजाइन्छ क्या, कतै नजानु होला, घरमै बस्नु होला भनेर अलार्म पनि बजिरहेको थियो। अनि त्यसपछि गएकोले छुट्टी दियो क्या आज। त्यो डेन्जर भनेर गएकोले यासुमी भने आज, तर अहिले चाहिँ घाम लागिरहेको पुरै। पानी बिहान दह्रो परेको थियो, त्यही पानीको उमा अलि खतरा हुनसक्छ भनेर आज छुट्टी दियो गएकोले, तर कहीँ नजानु भनेर चाहिँ छुट्टी दियो। अनि घाम लागिरहेछ। सो अनि अब यो चाहिँ कुरा छुट्टै बाटोमा राखौँ। आज 10 तारिक, एकदम महिनाभरिको थकान हुन्छ नि, एकै दिनमा मेटिने दिन हो क्या आज भनेको होइन। महिनाभरिमा 30 दिन काम गरी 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 लास्ट थाक्या हुन्छ नि त, हैरान हुन्छ नि त। आजको दिनमा चाहिँ चट्ट मेरो मेहनतको फल भनेर चाहिँ आज देखिन्छ, त्यही भएर चाहिँ आज देखियो। सबैको हाम्रो क्युरो आयो आज चाहिँ, एकदम मन प्रफुल्ल भइरहेछ। तर त्यो क्युरो एकछिन पनि रहन पाउन्न जस्तो लागिरहेछ। आजै आएको, अब बिहान 10 बजे आयो सबैको, ब्याङ्कमा आउने 10 बजे आयो क्यारे। अब अहिले 1 बज्यो लगभग होइन, सायद अब त्यसपछि त्यो रहन्न होला, कतै गइहाल्छ जस्तो लागिरहेछ। तर पनि जस हुन्छ नि, जापानमा आएर फर्स्ट स्यालेरी, फर्स्ट मन्थको स्यालेरी भन्न त पाएन होइन। मैले चाहिँ आएको अहिले 3 महिना लगभग भइसक्यो। तर अप्रिल, मे, जुन, यो जुलाई त हो सायद, 3 महिना पुग्यो होला। 3 महिनाको अब एकचोटि म स्यालेरी मेरो भनेर देखाउँदैछु होइन। त्यही नै हो, 2 महिना अगाडि चाहिँ, 1 महिना चाहिँ हामीले काम गरेनौँ नि त। सो अब यो 1 महिनापछि काम पाएको, 1 महिनापछि काम पाउँदाखेरि आधा स्यालेरी आएको थियो। आधा स्यालेरी त्यो 7-8 मान आइरहेको थियो होइन। त्यो स्यालेरी पनि के देखाउने भन्न जस्तो लाग्यो हुन्छ नि। अब छोरो 15-15 लाख तिरेर जापान गएको, त्यही 7-8 मान कमाएर पठायो, कमायो भनेर अलि छिमेकीले कुरा गर्छ नि त, जो अलि ठुला कुरा गरेको यो चाहिँ होइन। यो चाहिँ अब आज चाहिँ मेरो कति क्युरो आयो है त, स्यालेरी के क्युरो भनेको स्यालेरी, कति स्यालेरी आयो भन्ने अब आज देखिन्छ। मैले जापान आएर 1 महिना हुन्छ नि काम गरेर अलि धसिएर काम गरेको गर्न चाहिँ कति कमायो भन्ने चाहिँ आज भिडियोमा हेर्न पाउनुहुन्छ। सो भिडियोलाई लास्टसम्म हेरिदिनु होला, अन्त्यसम्म हेरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने सेयर, सब्सक्राइब, लाइक चाहिँ एकदम कम आउन लाग्यो भिडियोमा होइन। एकदम कस्तो अलि जोस नचल्न लाग्यो, त्यो भएर अलि लाइकहरू गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला होइन। जापानको बारेमा हल्का फुल्का जानेको कुराहरू अपडेट दिने नै छु है त। आम्बो, मान्छेहरूको पैसा यो थोरै देखिएको, तर 10-10 हजारको नोट हो है सबै। यो चाहिँ हाम्रो दोस्तको नेपाल पठाउन लागेन होइन। गनौँ कि नगनौँ हो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25।
25 मान हो? 25 मान हो? आम्बो 25 मान भनेको
25,000 चाहिँ मैले पाठकलाई 6-7 मान दिएँ, ऋण ल्याएको थिएँ, 7 मान दिएँ।
7 मान। बाफ्रे
अब यस्तै
पैसा केटाहरूको पैसा। अर्को कस्तो छ, अर्को धनी मान्छे हो, धनी मान्छे। सो हाम्रो अर्को हुन्छ नि धनी मान्छे, एउटा धनी मान्छे यहाँ छन्।
रुम नदेखाऊ है, रुम चाहिँ
केटाहरूको रुम चाहिँ दामी छ, तर सिङ्गल सिङ्गल सही लाग्यो मलाई चाहिँ होइन। मेरो रुम चाहिँ यस्तो छैन, तर पनि केटा पैसा हेर न, यस्तरी राख्छ है जापानमा पैसा त यस्तरी फाल्छ नि, हेर नि कति चाहियो पैसा भन न।
त्यहाँ पुरा छ है अहिले।
ए जापानमा यो छिल्लर पैसा हुन्छ नि त, यो छिल्लर पैसा रोडमा पाइन्छ क्या, टिपेर ल्याउनु मिल्छ। त्यही भएर केटाहरूले टिपेर यहाँ राखेको रहेछन्। मैले चाहिँ अलि भेटाउन कि। ल ल हिँड्नु चलो। सो दुइटा माडीहरूलाई चट्ट अगाडि पछाडि लगाएर अब पैसा हाल्न जाँदैछु होइन। पैसा हेर्न के अरे
म त सेकेन्ड कार्ड हेरेँ, म पनि पैसा हाल्दा होला पाठक।
ए पाठकलाई त्यस्तो न, पाठक सबभन्दा माडे भनेको पाठक हो। अनि पाठकले आज धेरै होइन, 4-5 मान दिन्छ साउले केटोले, 4-5 मान
दिन्छ पाठक चाहिँदैन पैसा, ऋणमा होइन ऊ, ऋणमा आउनेहरूलाई टेन्सन हो क्या ऋण।
नै 2-3 मान भयो नि हुन्छ होला। अगाडि जाने कति जाने सिधै यता
यता यता
माग्यो होइन, मागेपछि 70-80 मानभन्दा माथि माग्दैन।
के माग्ने अरे? ल ल्याउ नि त 10 मान ल्याऊ।
70 मानको कुरो
मानको कुरा नगरेर कि 10 मान ल्याऊ ल, आज नेपाल पठाउँछु।
70 मान माग न, भइहाल्यो नि।
70 मान अरे माक्री,
कति हुन्छ
70 मान कति हुन्छ? 7 लाख रुपियाँ। सो अब जाँदैछौँ हामी एटिएमतिर है त, let's see. बत्तीको बिल पनि तिर्न छ यार, आज धेरै काम छ कि। अँ पानी बत्तीको दुइटै 8,000 आयो यार, 8,500।
तिमीको त्यो पनि अब गाई छैन,
के पैसा ठिकै आएन नि
यहाँबाट
भयो, म आफ्नै ब्याङ्कमा युज गर्छु। गार्डन हो जस साइकल कुरेर बस्ने अरे। के लाग्यो त फेरि तिमीले?
हेर यत्रो जहाँ पाइ त्यही पार्किङ गर्न मिल्दैन, भिडियो बनाउनु मिल्छ मिल्दैन।
बालै फरक ल। पहिला सुरुमा इङ्ग्लिस बनाऊ। एक दुई क्युरो गाइस, मेरो चाहिँ यो क्युरो होइन। के अरे
एउटा बसेको छ साल चोर जस्तो
के अरे
लगेर पैसा हराउँछ भने ब्यागमा राखेको यो मुला
काममा बोक्यो
काममा नि पैसा, खातामा नि पैसा।
पैसा जापान, पैसा जापान आएर
कस्तो कुरो गरे, बोटमा टिपेर ल्याएको क्या रातभरि यहाँ के कुरो गरे यार,
ढाड दुखेर हेर्नु भएन।
ढाड दुखेर यहाँनिर बोटमा टिप्दा टिप्दै यस्तो हैरान भएको छ ल हेर। आज बल्ल बल्ल ढाड
यो देखाउनु बल्ल मजा आयो त, हेर त गर्मी भयो क्या,
दुखानिको भयो होला ल हेर। कस्तो गर्मी, जापानमा पनि गर्मी लास्टै बढ्यो कि है,
यस्तो गर्मी भइरहेको। गर्मी खाने तिमीहरूले छैन? तेरि यार लास्टै गर्मी भइरहेको मलाई
गर्मी भएन मेरो पनि खल्तीबाट झिक्यो गर्मी हुन्छ झिक्या छैन क्या यत्रो, फेरि हराउला क्या हेन्टे जान्छ यार।
झिक्यो। सो यो चाहिँ मेरो आज भन्नाले एक महिनाको क्युरो थियो होइन, यही नै हो। आज आयो क्या अरे, अब आज नै पठाउन लागिरहेको छु। धेरै टाइम बचेन आफूसँग, तर पनि खुसी छ होइन। के छ, ठिक छ, खुसी, त्यति खुसी छ।
घरमा पठाउनु पाएँ खुसी त होइन, त्यति खुसी हो कि अरू त के चाहियो, घरमा पठाऊ होइन
गर्ने हो त, गर्ने।
भन त।
1 2 3
मेरो पनि बिचार कन्छौ कि मेरो फेरि कति छ कति छ भने थाहा नै छैन।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17।
10-10 हजारको है यो चाहिँ फेरि झुकिनु होला है तपाईँहरू। 21।
होइन यार, बढी हुनुपर्छ यार। कति? 2,80,000? 10,000?
यस्तै पैसा गनाखान लिएर
मान्छेले हेऱ्यो नि के होला?
के यो के को लागि रे, के को लागि रे यो?
थम्बनेल पैसा हेर न गर्ने बिर्स्यो फेरिबाट के? 217? 2,17,000, 2,17,000 एक महिनाको स्यालेरी गाइज हेर है यसको। मेरो चाहिँ 90,000 आएको।
आसाम पढाएको थिएँ
हाम्रो नेपाल दाईको रेस्टुरेन्ट आशा रेस्टुरेन्ट। जापान हुनुहुन्छ भने आउन सक्नुहुन्छ। मिठो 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 ग्यौजा पाइन्छ, खाना पाइन्छ।
नेपाली झन्डा देखेर कति खुसी लाग्छ मलाई कसम।
सो ताइहेन अघिसम्म यस्तो खुसी थियो होइन, पासमा थियो, खुसी थियो, अनुहार चम्किया थियो।
पैसा छैन है।
अहिले त अब सुक्को छैन पासमा, कहाँबाट हुन्छ?
नै ओइ
अब हामीले चाहिँ पैसा हाल्यौँ। कहाँ जाने?
टुक्रा
जाम जाम त नि।
ओइ के भन्नु
त्यही थियो अब आज।
कताबाट निक्लिने
मलाई के थाहा, तिमीहरू गएको छैन?
जाति गएको एउटा कता निक्लिने
गएको? अँ यहाँ माथिबाट नि हुन्छ, ऊ यहाँबाट नि निस्किन्छ क्या।
किन यहीँ
मर्ला मर्ला,
हिँड्ने पानी पर्दैन क्या मुनि।
पानी पर्न लाग्यो गाइस फेरि।
पानी पऱ्यो मलाई चाहिँ के घन्टा
सो अब हामी सस्तो सस्तो तरकारीतिर जान्छौँ, तरकारी किनेर लैजानुपर्छ।
कहाँ यहाँ
अँ ल चाहिँ कता कता जान्छौँ। अब चाहिँ पैसा सकिसक्यो। एक महिना यस्तो ताइहेन भएर चाहिँ यस्तो लासी भएर चाहिँ हामीले कमाएको पैसा 10 मिनट टिकेन छ, टिक्दो रहन्छ। अनि जापानमा पैसा टिक्दो रहन्छ भनेको चाहिँ यही रहेछ, खासमा टिक्दो रहन्छ। कसरी टिकोस् होइन? उता उसले ट्याक्स नेट 2 लाख रुपियाँ हालेछ है नेपालमा। नेपाल सरकार उसको ट्याक्स खान्न, खोज तलास गर होइन।
3 लाख हाल्थ्यो कि
3 लाख हाल्ने।
पहिला 1 लाख रुपियाँ दिएँ, 3 लाख आएको थियो नि त मेरो।
अँ अँ
3 लाख आएको थियो, 3 लाखमा 1 लाख रुपियाँ उनीहरूलाई दिनुपर्ने थियो।
अँ अँ उमेशलाई।
त्यसलाई दिएँ कि 50,000 दिएँ अहिले।
अँ
उताबाट सिटीबाट उताबाट आए पछाडि लगभग रुपियाँ 5,000 है।
अँ केटोले 3 लाख हाल्ने भनेको थियो अरे पुरा जापानमा। जापानमा त पैसा त उसले पो कमाएर रहेछ त, नाइट हान्छ।
87% छ।
ऊ फेरि ऊ पछाडिको छ नि, उसले मौसम हेरेर हिँड्दैछ। हँसाउँछ केटोले। सो नाइट हान्छ केटोले, वान नाइट वान डे हान्छ। त्यसपछि त पैसा त छापिहाल्छ नि होइन। पैसा छापिरहेछ। ऊ भन्दै थियो नाइटमा पैसा टिप्दा टिप्दा ढाड दुखाएको छ भन्दै थियो। खत्रै जब पाएको छ उसले पैसा टिप्ने। गाइज नेपालबाट कोही किटाकुसी आउन चाहनुहुन्छ भने उहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
काम चाहिँ मैले लगाइदिन्छु।
उसले काम लगाइन्छ ल, ढुक्कै हो एउटा चुचो
अब कसले हेरेर आउँदै हुनुहुन्छ, कसले यहाँनिर काम पाउनु भएको छैन, ह्यान्ड ग्यास कामदेखिबाट सबै काम यो चाहिँ टिकटकमा हालिदियो होइन।
बस। अँ अँ
मैले भने 20जनालाई त म काम लगाइदिन्छु,
20 जना कसम से भन नि त नि, म केटाहरू बनाउँछु त।
मेरै कम्पनीमा काम लगाइदिन्छु।
केटाहरू 2 महिना भयो काम नभएको। अहिले स्याभेज भयो यार।
अलिअलि यसो गयो हान्नु नदिने यार, त्यति मात्रै कसरी
ए त्यस्तो भयो होइन। उसले उसको ल्याङ्ग्वेज पनि राम्रो
होइन। चुचेमा चाहिँ मैले लगाइदिन्छु।
भन नि त, चुचैमा चाहियो हो क्या।
एउटा नेपालमा के म तिमीलाई कहानी सुनाउँछु होइन। अब काठमाडौँतिर आउँदाखेरि काम पाइँदैन के, काम नपाइदाखेरि यसो चान्स लिँदाखेरि दाइ यसो काम खोजिदिनु भन्नुपर्छ होइन।
अँ अँ
अहिले के भन्छ भन्दाखेरि भाइ लाइसेन्स निकाल ठ्याट्टै काम भन्छ।
ए लाइसेन्स
अनि लाइसेन्स जब निकालिसके पछाडि हुँदैछ भाइ, त्यस्तै त्यस्तै हो कि यहाँ।
हुँदै जस दिपेश उप्रेती होइन, उमा हान्नुभयो भने के अरे फेसबुक हान्नुभयो भने कनेक्ट हुन सक्नुहुन्छ। उसको ल्याङ्ग्वेज पनि अलि राम्रै बबालै छ, हाम्रोभन्दा जस राम्रो छ। अनि पछाडिको त बबाल हो, ऊ मान्छेले जापान खाइसक्यो अहिलेसम्म।
होइन, अब थोरै बाँकी छ, टोक्यो गयो भने टोक्यो सकाउँछ।
अस्ति झन्डै रिल्स आएको थियो, मैले हात हालेको थियो। थियो है, मलाई त लिलिस आएर थियो है। ओइलो भनेर उठाएर अनि हात हालेको थियो। सम्झिनु भएन, यही ठाउँमा बसिरहेको छ हामी। घर सब पखाइदियो भने नेपाल कसरी जानु?
सही।
नेपाल त जानु पऱ्यो। नेपाल कहिले जाने भनेर टेन्सन भइरहेको छ। कता जाने?
माथि त होला त।
तिमीले ल्यायो होइन यो बाटो?
को कुरा अझै भित्र रह्यो क्या यार, अझै उता छ।
साथी मेरो साथी भने जस्तो
हेरेको उसले चाहिँ आज सस्तो ठाउँमा हुन्छ नि, अलि सस्तो ठाउँमा तरकारी किन्ने ठाउँमा लैजान्छु रे, तर कहाँ लैजान्छ थाहा छैन है।
लिएर म
बबाल ठाउँ ल्यायो नि त ल्याउन चाहिँ। कसम के हो यो?
एउटा हाल नि
अनि 99 उता कति पर्छ?
त्यस्तो पनि के खान्छ यार,
100 रुपियाँ पर्थ्यो एउटा। त्यो चारवटालाई
110 रुपियाँ पर्दो रहेछ त
उता दिनुपर्छ कि यतिलाई यहाँनिर
मकै बोका।
एउटा भए
86मा साग पाउँदो रहेछ, यो आलु एउटा सस्तो छ।
चार।
100 रुपियाँमा यो आलु, यो पनि सस्तो छ। यो 200 रुपियाँमा यो आलु, यो पनि सस्तो छ।
मसरुमहरू।
ए आलु आलु हाल न,
ए आलु उतापट्टि महँगो पर्छ, बस्नु
महँगो पर्छ क्या, हाल दुई तिनवटा हाल।
यहाँ छैन, उता राम्रो छ क्या, किन हाल्नु नपाउनु?
अनि हो कि सस्तो छ यार, हाल न।
उता छ क्या हाल्नु
स्याउ हेरौँ न यार, ए बज्यो स्याउलाई 210, 210को स्याउ गाइस, स्याउ
हेलो
336 रुपियाँको आउनु। के हो यो बयर जस्तो छ त यार,
ठुलो छैन, म त हिजो खायो।
यो पनि प्याज हो। This is also प्याजको दाना। ओके,
ल भर्खरै हालौँ न।
सो अहिले चाहिँ हामी खाइखुनु गरेर आयौँ होइन। केटाहरूले ब्याग भरेर आम्बो कति मानको, दुई मान,
साथमा।
दुई मानको तरकारी किनेर आयो केटाहरूले होइन। सो अब चाहिँ हामी रुममा फर्किँदैछौँ। अनि आजको ब्लगमा यस्तै थियो होइन गाइस, त्यही नै हो। आज 10 तारिकमा हाम्रो क्युरो आयो क्यारे, क्युरो आएर 2-4 घन्टा पासमा नराख्दै भन्न नपाउँदै सकिसक्यो। कस्तो रमाइलो थियो पहिला होइन, त्यो पैसा दिइसकेपछि कस्तो रमाइलो आयो क्या यार साँच्ची।
त्यो मरिमरि रुखमा चढेको टिपेको त्यो एकैछिनमा खलास।
उसको कामै रुखमा चढ्यो त्यो टिप्ने हो क्या यहाँ तर लास्टै ऊ हुँदो रहेछ क्या, त्यस्तो भाग्यमानले पाउँदो रहेछ त्यस्तो कामहरू हुन्छ नि, पैसा टिप्ने कामहरू।
रुखमा हो होइन, हात्ती हात्ती
जस उसले पाइरहेछ, जस भाग्यमान रहेछ। ऊ चाहिँ रातभरि एसआईमा तरकारी मोलेर आउँछ कि त्यो मोलेर आउँछ, उसले टिप्छ मात्रै पैसा होइन।
बटुलीमा
है, मैले त टिप्नु मात्रै हो, म त त्यहाँ
यस्तै चलिरहेछ। अनि आजको ब्लगमा यतिसम्मको थियो। हाम्रो फर्स्ट क्युरो आइरहेको थियो, त्यही क्युरोलाई यसो नदेखाइदिउँ भनेर चाहिँ देखाइदिएको होइन। ल लेट्स चाहिँ अब न्यू ब्लगसम्मको लागि के को के चित्त खाने होइन है, काल्दियो के
うん、ここ駐輪禁止だからね。一応貼りますけど、お知らせだけです。お知らせってことは駐輪禁、駐車禁止ですよっていうお知らせのために。
सिधा
तिम्रो टाँसेन? わかりません。何ですか？
うん、大丈夫よ。
大丈夫？
うん。これは、ここへ止めてはいかんね。
あ
自転車。自転車。
あ
ここ全部は止めてはいかんとこ。
あ、これは止めてもいいです。
ダメなの。
ダメ？
そう。いいのがね、向こうにある。
あ、そうですね。
うん。
あ、お金が
いや、お金関係ない。
ない。あ、そしてどうしてここは、टाँस्नुलाई के भन्छ?
大丈夫です。また今度気をつけて。
うん、この時来た時はここへ止めてもらえばいいからね。
はい、ありがとうございます。
はい。
はい。
दिन्छ कि यहाँ टिप्नु भने उनीहरू आएर
तिमीहरू भोसडीहरूको टाल्यो नि त नि।
भाइ, राजाको कहिले काहीँ रोकिँदैन क्या, यतिको रुक्दा गएर। राजा हो।
राजालाई टाल्यो बल्ल भनौँ बरु। तर यहाँ जितेन्सा रोक्न पाइन्न भनेर चाहिँ मेरो साइकलमा यस्तो वाला के टालिदियो होइन, केटाहरू साइकलमा चाहिँ तर टाल्या छैन। के भन्छ के भन्छ खै बुझ्दैन। यस्तै हो। अगाडि क्या दामी स्ट्याचु बनाइरहेको छ र। मलाई पैसा दिन्छ अरे कि टालेर?
आफ्नो साइकल
अनि तिमीहरूले के पुरै पार्किङमा राखेको थियो?
एउटै पऱ्यो नि त।
के भने के हो?
Take care.
हँ?
Take care.
के हो चुको त्यो?
ध्यानपूर्वक गर
ओ सो देश ने।
एउटाले भन्छ।
अब के लड्छ अरे? यो के गरेर राखेको चाहिँ?
त्यो क्लिप राखेको रहेछ भने। त्यो मिलेछ कि छैन के
म तिम्रोले गर्दा मेरो भिडियो बिग्रियो भने होइन, म राखिदिन्छु त्यस्तै। सो यस्तै थियो होइन। अब चाहिँ हामी रुममा फर्किन्छौँ अनि पानी पर्न पर्न लागेको जस्तो पनि छ। अनि अब त्यस्तै हो, एक दुई घन्टापछि अब फेरि काममा लाग्नुपर्छ। आज गएको छुट्टी भएर यसो टाइम पाइयो दिउँसोको टाइममा होइन। त्यही नै हो गाइस, जापानको लाइफ यस्तै चलिरहेछ, चल्छ पनि, चलाउनु पर्छ पनि होइन। हजुरहरू पनि जापान आउँदै हुनुहुन्छ भनेपछि अब त्यस्तै हो, अलि मिहिनेत गर्नु होला भन्न चाहन्छु। ल्याङ्ग्वेजमा मिहिनेत गर्नु होला, अरू त भइहाल्छ, अरू चाहिँ सब भइहाल्छ होइन। त्यही नै हो, अब धेरै लामो भिडियो पनि नबनाऊँ, अर्को भिडियोसम्मको लागि सायोनारा गरौँ है त।